पूर्वाधार अभावका कारण प्याराग्लाईडिङ्ग पोखरामा हुने पहिले नै निश्चित थियो। पछि ट्रायथलन पनि पोखरामा हुने भएपछि पोखराले दुई खेल गर्ने अवसर पाएसँगै आठौं राष्ट्रिय खेलकुदको आयोजक बन्यो। पौडी, साइक्लिङ र दौडको सम्मिश्रण ट्रायथलनका लागि 1500 मिटरको पौडी पोखरी आवश्यक हुन्छ। त्यसका लागि नेपाल ट्रायथलन सङ्घले पोखरालाई उपयुक्त स्थलका रूपमा छनौट गर्यो।
स्प्रिन्टमा सर्वप्रथम खेलाडीहरूले 750 मिटर फेवातालमा स्विमिङ गर्नेछन्। फेवातालबाट स्विमिङ गरेर त्यो निर्धारित 700 मिटरको दूरी, 750 मिटरको दूरी पार गरिसके पछाडि उनीहरूले 20 किलोमिटर साइक्लिङ गर्नेछन्। 20 किलोमिटर साइक्लिङ पुरा गरिसके पछाडि 5 किलोमिटर रनिङ गर्नेछन्।
राष्ट्रिय खेलकुद लगत्तै वैशाख 14 गते पोखरामा नै ट्रायथलनको एसिया कप पनि हुँदैछ। विगतका वर्षमा फेवातालमा प्रतियोगिता हुँदै आएकोमा यसपटक भने विकल्पका रूपमा रूपाताललाई पनि राखिएको छ। चैत 30 गते हुने ट्रायथलनमा 47 जना खेलाडीको सहभागिता रहनेछ, जसमध्ये 17 जना महिला खेलाडी छन्। अन्य खेल प्रदेश स्तरीय भए पनि ट्रायथलनमा खुला प्रतिस्पर्धा गराइनेछ। पोखरामै प्याराग्लाईडिङ्ग वैशाख 6 गतेदेखि 9 गतेसम्म हुनेछ। सराङकोटबाट उडेर फेवाताल छेउमा प्याराग्लाइडर ल्यान्ड हुनेछन्। 59 जना खेलाडीले प्रतियोगितामा नाम दर्ता गराएका छन्। प्रदेश नम्बर 2 र 5 ले भने प्याराग्लाइडिङमा सहभागिता जनाएका छैनन्।
मेन अब प्याराग्लाइडिङको लागि चाहिँ अलिकति यातायातको चाहिन्छ। यातायात चाहिँ आज भर्खरै सदस्य सचिवसँग कुरा भएपछि अहिले तपाईँले यो गर्दै गर्नुहोस्, पछि खर्च पठाइँला, कतिवटा यातायात लाग्छ त्यो लगाउनु भनेको छन्। र मेन सबैभन्दा यसको डिफिकल्ट पार्ट भनेको रेस्क्यु हो र योपालि अलिकति सुखद पनि भन्नुपर्छ। रेस्क्युको लागि चाहिँ नेपाली सेना, नेपाल आर्मीले जो खेलमा पनि सहभागिता जनाएको छ र यहाँको कर साहबले चाहिँ रेस्क्युको जिम्मा हाम्रो भन्नुभएको छ।
पर्यटकीय नगरी पोखरा खेलको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने अभियानमा जुटेको छ। यस्तोमा राष्ट्रिय खेलका दुई खेल लगतै ट्रायथलनको एसिया कप पनि आयोजना हुने भएकाले पोखराको पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने विश्वास गरिएको छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।